नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र हामीले चाहिँ एसईई प्रिपरेसन क्लासेसहरू लिएर आइसकेका छौँ हैन। अनि हाम्रो चाहिँ अब 10 क्लासको एसईई एक्जामलाई फोकस गरेर चाहिँ सबै सब्जेक्टलाई हुने गरेर सबै स्टुडेन्टलाई फाइदा पुगोस् भन्ने हिसाबले चाहिँ भिडियोहरू लिएर आएका छौँ। अनि आजको भिडियो चाहिँ रहनेछ अप्सनल म्याथमेटिक्सको म्याट्रिक्स भन्ने च्याप्टरमा है त। अनि यदि हजुरहरू क्लास 10 मा पढ्दै हुनुहुन्छ अनि एसईई दिने सोचमा हुनुहुन्छ, एसईई दिने अब पालो हो भने अब हजुरहरूले चाहिँ सब्सक्राइब गरेर राख्नु पर्यो हैन। तलतिरपट्टि यहाँ लेखाएको छ सब्सक्राइब भनेर, टक्क सब्सक्राइब गरेर राख्नु पर्यो हैन। अनि अब चाहिँ हामी सुरु गर्छौँ। अब फर्स्टदेखि नै सुरु गर्छौँ, हामी केही पनि छुटाउँदैनौँ हैन। फर्स्टदेखि लास्टसम्म अप्सनल म्याथमेटिक्स अनि कम्पलसरी म्याथमेटिक्स र साइन्स चाहिँ हामी पुरै नै गर्छौँ। त्योभन्दा बाहेक पनि हजुरहरूलाई यदि कुनैमा प्रब्लम छ, कुनैको गरिदिनु पर्यो, बुझाइदिनु पर्यो भन्ने छ भने चाहिँ कमेन्टमा भन्नु होला। अनि म चाहिँ टक्क यसो हेरेर चाहिँ भिडियो चाहिँ बनाएर लिएर आउँछु है त। सो अब यति भन्दै हामी सुरु गरौँ म्याट्रिसेस। अब म्याट्रिसेस भनेको के हो भनेर सुरु गरौँ हैन। तर म्याट्रिसेस भनेको के हो भनेर सुरु गर्नुभन्दा पहिला हामी चाहिँ यो च्याप्टरमा के के छ भनेर चाहिँ सुरुमा यसो लिस्ट आउट गरौँ है त। सो सबभन्दा सुरुमा चाहिँ हाम्रो नम्बर 1 मा चाहिँ हामी डेफिनेसन पढ्छौँ हैन। डेफिनेसन भनेर पढ्छौँ। यो चाहिँ हामीले म्याट्रिक्सको डेफिनेसन पढ्ने हो है त। म्याट्रिक्स भनेको के हो, कस्तो खालको हुन्छ, सिम्पल बेसिक कुराहरूबाट सुरु गर्छौँ, धेरै एडभान्समा एकैचोटि जाँदैनौँ। सो सबैको लागि एकदम हेल्पफुल हुन्छ, जसले चाहिँ बेसिक्स पनि कभर गर्नुभएको छैन उहाँहरूलाई पनि एकदमै हेल्प हुन्छ हैन। सो त्यही भएर चाहिँ यो चाहिँ अलिकति राम्ररी हेर्नु होला है त। सो डेफिनेसन सुरुमा चर्चा गर्छौँ हामीले। सेकेन्डमा हामीले हेर्छौँ डिटर्मिनेन्ट्स, डिटर्मिनेन्ट्स भनेर हेर्छौँ है त। डिटर्मिनेन्ट्स अफ म्याट्रिक्स भनेको के हो हामीले पढि पनि सकेका छौँ, तर हामी यहाँ एकदमै राम्ररी विस्तारपूर्वक हैन पुरै सबै बुझ्ने गरेर चाहिँ पढ्छौँ है त फेरि पनि। सो डिटर्मिनेन्ट्स छ हामीसँग अनि डेफिनेसन छ। त्यसपछि हाम्रो छ थर्ड नम्बरमा चाहिँ यो क्रामर्स रुल, क्रामर्स रुल हैन। अनि अर्को 4 नम्बरमा छ inverse matrix method of solving equations भन्ने छ है त। इन्भर्स म्याट्रिक्स मात्रै लेखौँ हैन, इन्भर्स म्याट्रिक्स है त। इन्भर्स म्याट्रिक्स मेथड र क्रामर्स मेथड दुईटा मेथड हुन्छ हैन। त्यो मेथडबाट चाहिँ हामीले इक्वेसन, लिनियर इक्वेसनहरू चाहिँ सल्भ गर्न मिल्छ। सो यो चाहिँ हाम्रो क्लास 10 को सिलेबसभित्र चाहिँ भएको भएर चाहिँ हामीले यो पनि चर्चा गर्छौँ है त। आजको क्लास चाहिँ प्योरली यो फर्स्ट र सेकेन्डमा मात्रै बेस हुन्छ हैन। सो पहिलो र दोस्रोमा चाहिँ हामीले अब आज चाहिँ बेसिक्स कभर गर्छौँ। यो चाहिँ हामीले पार्ट 1 हुनेछ। हामीले यहाँ पार्ट 1 पनि लेखिदिइहालौँ हैन। यहाँ टक्क पारेर पार्ट 1 भनेर लेखौँ है त। सो पार्ट 1 भइहाल्यो, यो बुझिहाल्नु भयो। यो चाहिँ हामीले पार्ट 1 भिडियो, पार्ट 2 र पार्ट 3 सकेसम्म पार्ट 4 सम्म सकिने प्रयास हुन्छ हाम्रो। धेरै लामो भिडियो पनि नबनाऊँ, तर त्यो भन्दा भन्दै फेरि सबै कन्सेप्टहरू चाहिँ राम्ररी सिकाउन पनि पाऊँ भन्ने हिसाबले चाहिँ यस्तो गरेको हो है त। सो हामीसँग छ अब डस्टर, डस्टरले हामी मेट्छौँ है त। सो हामीले यो दुइटालाई चाहिँ मेटिदियौँ आजलाई। अलिअलि छाप बस्दो रहेछ तर केही भएन, यसलाई अलिअलि घोटेपछि जाँदो रहेछ हैन। ओके ल, यति गरेपछि भइहाल्यो है त। सो हामीसँग चाहिँ डेफिनेसन सुरु है त। हामीले डेफिनेसनमा के हेर्छौँ भन्दाखेरि म्याट्रिक्स भनेको के हो त हैन। म्याट्रिक्स भनेको चाहिँ रेक्ट्याङ्गुलर अरेन्जमेन्ट हो, रेक्ट्याङ्गुलर अरेन्जमेन्ट हो हैन। जे कुराको पनि, इदर नम्बरको अथवा वर्डको अथवा सिम्बलको, लेटरको, जेसुकैको पनि रेक्ट्याङ्गुलर अरेन्जमेन्टलाई चाहिँ म्याट्रिक्स भन्छ हैन त। सपोज अनि म्याट्रिक्सलाई चाहिँ हामीले बिग ब्राकेट जुन हाम्रो छ, बिग ब्राकेट, यस्तो ब्राकेटले चाहिँ इन्क्लोज गरेर राख्छौँ है त। सो अब कस्तो हुन्छ एक्जाम्पल हेरौँ है त। हामीले यदि एउटा बक्साभित्र 1 2 3 4 5 6 7 8 9 गरेर यस्तो बक्सा बनायौँ भने यो एउटा एक्जाम्पल अफ म्याट्रिक्स हो नि त। अब म्याट्रिक्समा अरू पनि हुन्छ। अब यो एउटा एक्जाम्पल भयो हैन। यहाँ अब अर्को एक्जाम्पल कस्तो हुनसक्छ भन्दाखेरि 1 2 3 पनि हुनसक्छ, यो मात्रै पनि हुनसक्छ एक्जाम्पल। अब यो खाली बक्सामा पनि किन खाली छोड्नु हैन, यहाँ पनि लेखिदिइहालौँ। अब यहाँ 1 2 3 4 मात्रै पनि नआउन पनि सक्छ, फेरि ए बी सी डी भन्यो भने पनि यो म्याट्रिक्स नै हो है त। अब हामीले अर्को कलम बनाएर यहाँ एउटा के भन्छ, एउटा के अरे मान्छे, एउटा मान्छे ड्र गऱ्यौँ, यहाँ अर्को मान्छे ड्र गऱ्यौँ, अनि यहाँ अर्को मान्छे ड्र गऱ्यौँ, अनि यहाँ अर्को मान्छे ड्र गऱ्यौँ भने पनि यो म्याट्रिक्स नै हुन्छ। यो जस्तो बनाए पनि म्याट्रिक्स हुन्छ, as long as it is rectangular। अनि यो चाहिँ यस्तो ब्राकेटभित्र चाहिँ इन्क्लोज हुनु पर्यो, त्यो हुन्जेलसम्म चाहिँ यो म्याट्रिक्स हुन्छ है त। सो अब म्याट्रिक्सको पनि प्रकारहरू हुन्छ। अब प्रकारहरूमा जानुभन्दा पहिला एकदम बेसिक कुरा चाहिँ के हो भन्दाखेरि म्याट्रिक्समा चाहिँ दुईवटा एलिमेन्ट हुन्छ हैन। त्यो भनेको चाहिँ एउटा रो हो, अर्को चाहिँ कलम हो है त। के हुन्छ त्यो दुईवटा एलिमेन्ट? एउटा चाहिँ रो, अर्को चाहिँ कलम है त। अब रो भनेको के हो, कलम भनेको के हो भनेर हामी यो एक्जाम्पलहरूबाट बुझ्छौँ है त। रो भनेको चाहिँ होरिजेन्टल। होरिजेन्टल भनेको चाहिँ यस्तो लाइन के, होरिजेन्टल लाइन भनेको यस्तो हुन्छ, भर्टिकल भनेको यस्तो ठाडो परेको हुन्छ है त। सो यो तेर्सो परेकोलाई चाहिँ होरिजेन्टल भन्छ होइन। सो हामीले यो म्याट्रिक्समा हेर्ने हो भने, यो 1 2 3 4 5 6 7 8 9 वाला म्याट्रिक्समा हेर्ने हो भने चाहिँ यहाँ होरिजेन्टल अरेन्जमेन्टलाई चाहिँ के भन्छ भन्दाखेरि यो एउटा होरिजेन्टल अरेन्जमेन्ट भयो, यो अर्को भयो, अनि यो अर्को भयो होइन त। सो यो तिनवटा चाहिँ यो म्याट्रिक्सको लागि चाहिँ यो तिनवटा चाहिँ रो भयो। यो भनेको पहिलो रो, रो 1 भयो, यो रो 2 भयो, यो रो 3 भयो है त। सो यो यसरी रो यसरी के अरे होरिजेन्टल अरेन्जमेन्टमा राखेको छ भने चाहिँ त्यसलाई चाहिँ रो भन्छ है त। अब यस्तै गरी यो त भइहाल्यो। अब कलम चाहिँ ठ्याक्कै यसको उल्टो भयो, बुझिहाल्नु भयो होला होइन। अब हामीले यो इक्जाम्पल हेरौँ होइन, यसमा हामीले कोरिसक्यौँ, त्यही भएर हेर्दैनौँ। यो इक्जाम्पलमा हेर्दाखेरि चाहिँ कलम भनेको चाहिँ भर्टिकल अरेन्जमेन्ट भनेको यस्तो सिधा ठाडो परेर बसेको अरेन्जमेन्टलाई चाहिँ कलम भन्छ है त। सो यहाँ चाहिँ हेर्दाखेरि ए र सी ठाडो परेर बसेको छ, बी र डी पनि यसरी बसेको छ, भनेपछि यो कलम 1, यो कलम 2 हुन्छ है त। सो यति भइसकेपछि हाम्रो लगभग लगभग म्याट्रिक्सको एकदम सिम्पल कुराहरू चाहिँ जानिहाल्यो होइन। अब यसलाई चाहिँ कलम 1, यसलाई चाहिँ कलम 2 भन्छ। सर्ट फर्ममा लेख्दाखेरि चाहिँ C1 र C2 लेखिन्छ है त। सो यति भएपछि यति एउटा पिक्चरमा यसो हेर्नु होला होइन, देख्नुभयो होला। हामीले अब डेफिनेसनको कुरा गऱ्यौँ, यो अरेन्जमेन्टहरूको कुरा गऱ्यौँ होइन, अनि रो र कोलमको कुरा गऱ्यौँ, एकदम बेसिक कुराहरू चाहिँ त्यो भयो होइन। सो अब यो कुरा गरिसकेपछि हामी एक दुईवटा सानसानो टाइपको कुरा गर्छौँ नि त, म्याट्रिक्सको टाइपहरू के के हुन्छ भनेर चाहिँ कुरा गर्छौँ। अब यसलाई नमेटिकन कुरा गरौँ होइन। नमेटिकन कुरा गर्दाखेरि चाहिँ हामीसँग छ, यतापट्टि लेख्छु म, एउटा खालको म्याट्रिक्स भनेको चाहिँ रो म्याट्रिक्स हुन्छ क्या, रो म्याट्रिक्स हुन्छ होइन। अर्को चाहिँ कलम म्याट्रिक्स हुन्छ, यस्तो हुन्छ होइन। रो म्याट्रिक्स र कलम म्याट्रिक्स भनेको चाहिँ के हो भन्दाखेरि हामीले रो र कलम त कुरा गऱ्यौँ होइन, त्यो म्याट्रिक्स जसमा चाहिँ एउटा रो हुन्छ होइन, एउटा मात्रै रो हुन्छ, त्यसलाई चाहिँ रो म्याट्रिक्स भन्छ। अब हामीले सपोज यहाँ म्याट्रिक्स बनायौँ, ABCD भनेर बनायौँ, अनि यसलाई इन्क्लोज गऱ्यौँ, यो अलिकति एक्स्ट्रा आएछ, यसलाई मेटिदिउँ होइन, अनि यसलाई टक्क पारेर इन्क्लोज गरिदियौँ। अब यहाँ रो हेर्ने हो भने रो त यस्तो वाला अरेन्जमेन्ट हो, होरिजेन्टल अरेन्जमेन्ट हो, भनेपछि यसलाई यसरी काट्ने हो भने एउटा मात्रै काटियो के अरे होइन, भनेपछि यो एउटा मात्रै रो छ यसमा होइन, एउटा मात्रै रो भएको भएर यसलाई चाहिँ रो म्याट्रिक्स भनेर भन्न मिल्छ है त। यसलाई चाहिँ रो म्याट्रिक्स भन्न मिल्छ। एउटा मात्रै कलम भएकोलाई कलम म्याट्रिक्स भन्छ। अब त बुझिहाल्यो होला। अब यहाँ कहाँ छ त कलम म्याट्रिक्स भनेर हेर्दाखेरि कहाँ छ, कहाँ छ, यहाँ छ है त। सो यहाँ चाहिँ एउटा मात्रै कलम छ है, यहाँ एउटा मात्रै कलम छ, रो धेरै, रो जतिसुकै भयो नि हामीलाई मतलब भएन, कलम एउटा मात्रै हुनु पर्यो र यहाँ एउटा मात्रै कलम छ, त्यो भएको भएर यो चाहिँ भयो कलम म्याट्रिक्स है त। सो अब यहाँ यति भइसकेपछि रो र कलम म्याट्रिक्सको बारेमा थाहा भइहाल्यो। अनि अर्को म्याट्रिक्सको टाइप छ हामीसँग, अब चाहिँ हल्का मेट्नुपर्ने जस्तो देखियो होइन, यो यिनीहरूलाई म मेटिदिन्छु। अब यो रो म्याट्रिक्स कलम म्याट्रिक्स नि काम छैन, एकछिनलाई मेटिदिन्छु, यो पनि मेटिदिन्छु होइन। इक्जाम्पल चाहिँ एकछिन राखिराखौँ है त। अनि हामीसँग छ अर्को भनेको चाहिँ इम्पोर्टेन्ट चाहिँ तेस्रो नम्बरमा चाहिँ रेक्ट्याङ्गुलर र स्क्वायर म्याट्रिक्स भन्ने हुन्छ कि, SQUARE square matrix भन्ने हुन्छ है त। रेक्ट्याङ्गुलर म्याट्रिक्स र स्क्वायर म्याट्रिक्स भन्ने हुन्छ। रेक्ट्याङ्गुलर म्याट्रिक्स भनेको चाहिँ यस्तो म्याट्रिक्स जुन चाहिँ रेक्ट्याङ्गुलर फर्ममा हुन्छ होइन, मतलब यो यस्तो, यो के अरे कहाँ गयो हामीले यो जुन गऱ्यौँ होइन, यहाँ चाहिँ नम्बर अफ रो र नम्बर अफ कलम चाहिँ इक्वल हुँदैन कि। मतलब अब हामीले 1 2 3 4 5 6 7 8 यसरी लेख्यौँ, अनि यहाँ टक्क एउटा ब्राकेटले इन्क्लोज गऱ्यौँ भने यहाँ दुईवटा रो छ तर कलम चारवटा छ होइन त, रो दुईवटा छ कलम चारवटा छ भनेपछि यो इक्वल भएन। त्यो इक्वल नभएको भएपछि चाहिँ यो चाहिँ रेक्ट्याङ्गुलर म्याट्रिक्स भयो होइन। यदि रो र कोलम इक्वल हुन्थ्यो भने चाहिँ यो चाहिँ स्क्वायर म्याट्रिक्स हुन्छ। अब सपोज यो मान्छेवालामा हेरौँ, मान्छेवाला म्याट्रिक्समा चाहिँ रो दुईवटा छ, एउटा दुईवटा रो छ होइन, कलम पनि दुइटै छ होइन त, भनेपछि यो चाहिँ स्क्वायर म्याट्रिक्स हुन्छ। अब बुझ्यो नि त। सो यो पनि सिम्पल नै थियो, खासै त्यस्तो धेरै बुझ्नुपर्ने अथवा दिमाग लगाउनु पर्ने केही पनि थिएन। अलिअलि फास्ट फास्टमा गइरहेको छौँ, किनभने यो हाम्रो बुकमा चाहिँ दिएको छैन, तर अलिअलि यस्तो कन्सेप्टलाई बेसिक कन्सेप्टको लागि चाहिँ अलिकति यो चाहिन्छ है त। सो त्यो भइहाल्यो। अनि अब हामीसँग छ अर्को एउटा मेन टाइपको होइन, त्यो भनेको चाहिँ आइडेन्टिटी म्याट्रिक्स भनौँ न होइन, 4 5 नम्बरमा छ आइडेन्टिटी म्याट्रिक्स, अथवा यसलाई युनिट म्याट्रिक्स पनि भन्छ, युनिट म्याट्रिक्स पनि भन्छ होइन। यो भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा स्क्वायर, यो यसको लागि चाहिँ एउटा स्क्वायर म्याट्रिक्स हुनै पर्छ है, स्क्वायर म्याट्रिक्स हुनै पर्यो। स्क्वायर म्याट्रिक्समा अब यहाँ एउटा एलिमेन्ट, यहाँ एउटा एलिमेन्ट, यहाँ एउटा एलिमेन्ट, यहाँ एउटा एलिमेन्ट, चारवटा एलिमेन्ट भएको हामीले स्क्वायर म्याट्रिक्स लियौँ होइन त। अब यहाँ चाहिँ युनिट म्याट्रिक्समा के हुन्छ त भन्दाखेरि यो डायगोनल एलिमेन्ट्स, डायगोनल भनेको चाहिँ जुन हाम्रो फर्स्ट एलिमेन्ट हुन्छ यो फर्स्ट एलिमेन्ट र यसको डायगोनल भनेको छड्के के, छड्के आउँदाखेरि चाहिँ जुन एलिमेन्ट पर्छ यो एलिमेन्ट, यो चाहिँ 1 हुन्छ, बाँकी सबै एलिमेन्ट चाहिँ 0 हुन्छ होइन त। यो दुईटा एलिमेन्टलाई चाहिँ 0 हुन्छ। यो भनेको आइडेन्टिटी म्याट्रिक्स भयो, यसलाई युनिट म्याट्रिक्स पनि भन्छ है त। Having diagonal elements 1 and rest of the elements 0लाई चाहिँ युनिट म्याट्रिक्स भनेर भनिन्छ। अब यो भइसकेपछि हामीसँग छ अर्को नल म्याट्रिक्स भन्ने पनि हुन्छ। 6 नम्बरमा चाहिँ नल म्याट्रिक्स भन्ने हुन्छ। नल म्याट्रिक्समा चाहिँ अब सबै एलिमेन्ट 0 हुन्छ, जतिसुकै रेक्ट्याङ्गुलर भए पनि, स्क्वायर भए पनि, जे भए पनि सबै एलिमेन्ट चाहिँ 0 हुनु पर्यो, बुझ्यो होइन त। यो भित्रको कुरालाई चाहिँ एलिमेन्ट भन्छ है, म्याट्रिक्सको एलिमेन्ट भनेर भन्छ। यो अब 0 0 0 0 0 0 0 0 भयो भने चाहिँ यसलाई चाहिँ नल म्याट्रिक्स भन्छ होइन त। अब योभन्दा बाहेक अरू फर्ममा पनि हुनसक्छ। अब यस्तो गरेर 0 0 0 यो पनि हुनसक्छ होइन। सो यस्तै यस्तै कुराहरू हो होइन त। अलिकति ट्राफिक लाइट जस्तो पनि देखिँदो रहेछ, तर यो ट्राफिक लाइट होइन, यो चाहिँ त्यो म्याट्रिक्सको इक्जाम्पल हो है त। सो अब नल म्याट्रिक्स भइहाल्यो। अनि अब अरू त्यसमा टाइप्समा खासै चर्चा गर्नु पनि खासै अरू धेरै इम्पोर्टेन्ट टाइप्सहरू केही पनि छैन होइन। सो यति भइसकेपछि हामी चाहिँ अब अर्को एउटा इम्पोर्टेन्ट कुरातर्फ अगाडि बढ्छौँ होइन। इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि म्याट्रिक्सलाई नोटेसन कसरी गर्ने त, म्याट्रिक्सको रो र कोलमलाई चाहिँ कसरी डिनोट गरिन्छ भनेर चाहिँ छ, त्यो पनि हेरिहाल्छौँ हामी होइन। हामीसँग डस्टर पनि छ, डस्टरले मेट्छौँ हामी मस्त। योहरू बुझ्नुभयो होला होइन। यसो स्क्रिनसट लिन मन लाग्छ भने लिए नि भयो, म यसो छोडिदिन्छु होइन, लिए पनि भयो। अनि त्यही हो, अब रो कलमहरूको कुरा आयो, टाइप्स अफ म्याट्रिक्सको कुरा आयो होइन। अब हामी यसलाई मेटेर अर्को कुरा गर्छौँ होइन। एकदम इम्पोर्टेन्ट कुरा छ यो चाहिँ, अलिकति काम लाग्ने नै कुरा हो। सर हेरेर बस्नु होइन। पेन र पेपर त लिएरै बस्यो होला, मैले भन्नु परेन, मैले सुरुमा भन्न बिर्सेछु, तर त्यो त लिनै पर्छ होइन। म्याथ के अरे म्याथ पढिरहेको भएपछि अलिअलि लेख्नु त परि नै हाल्यो, त्यसमा खासै केही कुरा भएन है त। अब हामीसँग छ म्याट्रिक्स नोटेसन कसरी गर्छ भनेर है त। म्याट्रिक्स नोटेसन कसरी गर्छ है त। हामी एउटा म्याट्रिक्स लियौँ, एउटा होइन दुई तिनवटा म्याट्रिक्स लियौँ होइन। 1 2 3 4 5 6 भनेर एउटा म्याट्रिक्स लियौँ एउटा। अर्को भनेको 1 2 3 भनेर एउटा म्याट्रिक्स लियौँ। अर्को लियौँ हामीले A B C D E F भनेर यस्तो म्याट्रिक्स लियौँ एउटा। अनि अर्को लियौँ हामीले के भन्ने त अब एक्स वाइ जेड अनि ए भनेर लियौँ होइन त। अनि त्यसपछि अर्को भनेको हामीले 0 0 0 1 1 1 2 2 2 यस्तो म्याट्रिक्स लियौँ है त। सो अब हामीले यो 3 4 पाँचवटा म्याट्रिक्सको नोटेसन लेख्नुपर्ने हुन्छ। नोटेसन लेख्दाखेरि चाहिँ के लेख्ने हो भन्दाखेरि यसको यो म्याट्रिक्सको चाहिँ रो र कोलमहरूको सङ्ख्या कति छ भनेर लेख्ने हो, सिम्पल होइन। बुझ्दाखेरि नोटेसन चाहिँ तलतिरपट्टि लेखिन्छ, म्याट्रिक्सको यो तलतिरपट्टि यहाँ लेखिन्छ होइन, यहाँ यो पार्टमा लेखिन्छ, यो पार्टमा सबैको यही पार्टमा लेख्ने हो होइन। यो पार्टमा राइटपट्टिको बटम राइटमा लेखिन्छ होइन। सो अब यहाँ के गर्ने भन्दाखेरि पहिला सुरु कतिवटा रो छ भनेर गर्ने। रो कतिवटा छ यो उसमा, यहाँ दुईवटा रो छ भनेपछि यहाँ 2 लेख्ने है त। अनि बिचमा इन्टु लेख्ने। अनि कतिवटा कोलम छ, एउटा दुईवटा तिनवटा कोलम छ भनेपछि यहाँ 2 इन्टु 3 भयो, बुझ्यो नि त। अब यो रो र कलमलाई चाहिँ आई र जे भनेर डिनोट गरिन्छ होइन, I into जे भनेर भनिन्छ। अब आईको भ्यालु 2 भयो, जेको भ्यालु 3 भयो है त। यति मात्रै बुझिहाल्नुहुन्छ। अब यसको लागि के हुन्छ त, रो कतिवटा छ, एउटा दुईवटा तिनवटा भनेपछि यो 3 भयो इन्टु कलम कतिवटा छ, एउटा छ भनेपछि 1, 3 इन्टु 1 भयो है त। अनि यहाँ के छ, दुईवटा, एउटा दुईवटा तिनवटा छ, तिनवटा रो अनि दुईवटा कलम छ भनेपछि यो 3 इन्टु 2 म्याट्रिक्स भयो है त। अनि यसमा छ हाम्रो दुईवटा रो अनि दुईवटा कलम, यो भनेको 2 इन्टु 2 भयो। यसमा तिनवटा रो तिनवटा कलम छ, यो भनेको 3 इन्टु 3 भयो है त। 3 इन्टु 3 म्याट्रिक्स भयो। यो चाहिँ हल्का माथि लेखेको छु मैले, हल्का तल लेख्नुपर्छ यहाँभन्दा पनि। यहाँ 3 इन्टु 3, 3 इन्टु 3 हेर्दा हेर्दै यहाँ सब्सक्राइब पनि छ, सब्सक्राइब पनि गर्नुपर्छ है त। सो त्यो भइहाल्यो। अब यति भएपछि म्याट्रिक्स नोटेसन गर्न आउँछ होला, खासै गाह्रो नपर्ने हो। तैपनि अब एउटा म्याट्रिक्स दिन्छु, त्यसको नोटेसन चाहिँ तिमीहरूले अब यसो कमेन्टतिर कमेन्ट गर्नु है त। हामीसँग छ यदि A B C D E F G H I J K L भनेर यस्तो छ भने यसको नोटेसन चाहिँ के हुन्छ भनेर चाहिँ यस्तो कमेन्टमा लेख्नु पर्यो है त। सो यति भएपछि हाम्रो यो पार्ट पनि सकिन्छ, म्याट्रिक्स नोटेसन पनि सकियो। होमवर्कलाई यसो स्क्रिनसट लिन मन लाग्यो भने लिए भयो, ल लिइहाल्यो होला।
गरी पनि सक्यो होला, कमेन्ट पनि गरिसक्यो होला, होइन? सो त्यो भइहाल्यो, होइन? अब यो अहिलेसम्म पढाउँदाखेरि जति जति कन्फ्युजन भयो, के के भयो, होइन, कन्फ्युजन भएको कुराहरू अनि अरू केही सोध्न पर्ने कुराहरू, मन लागेको कुराहरू सबै कमेन्ट गर्ने, म रिप्लाई गरि नै हाल्छु, त्यसमा केही सन्देह छैन है त। सो अब हाम्रो यो भइहाल्यो। अब यो पछि हामीसँग छ अर्को एकदमै नै इम्पोर्टेन्ट कुरा, होइन? इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो चाहिँ अब पछिसम्म चाहिने कुरा हो, 10मा मात्रै होइन, 11 12मा पनि चाहिन्छ, 11 12मा अझै धेरै चाहिन्छ, होइन? त्यो भनेको चाहिँ determinant of matrix, determinant of matrix है त। अब हामीसँग छ, ओके ल, डिटर्मिनेन्ट अफ म्याट्रिक्समा हामीसँग के छ त भन्दाखेरि यो भनेको चाहिँ यसलाई चाहिँ कसरी डिनोट गर्छ भनेर सुरुमा जाऊँ, होइन? अनि कसरी निकाल्ने भनेर चाहिँ त्यसपछि जाम्ला है त। सो कसरी डिनोट गर्छ त भन्दाखेरि ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु पर्यो भने यो ए भन्ने म्याट्रिक्स त यस्तो गरेर यहाँ केही न केही भएको हुन्छ नि त। So determinant of A, determinant of A भनेको चाहिँ अब यहाँ सिम्पल एबिसिडी लेखिदिउँ हामीले, होइन? अफ ए भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एबिसिडी भनेर भित्र ब्राकेटमा भित्र लेख्नु पर्यो, होइन? बाहिर चाहिँ यस्तो एङ्गुलर ब्राकेट नभएर स्ट्रेट लाइन लेख्नु पर्यो, बुझ्यो होइन त? स्ट्रेट लाइन लेख्नु पर्यो अनि भित्रपट्टि भित्रको एलिमेन्ट जस्ताको जस्तै लेखिदिनु पर्यो, बुझ्यो होइन त? अनि यो डिटर्मिनेन्ट अफ म्याट्रिक्स चाहिँ के हुन्छ त भन्दाखेरि स्क्वायर म्याट्रिक्समा मात्रै लागु हुन्छ है त। सो 2 इन्टु 2 अथवा 3 इन्टु 3 अथवा 4 इन्टु 4 यिनीहरूमा मात्रै लागु हुन्छ। डिटर्मिनेन्ट अफ म्याट्रिक्स निकाल्न मिल्ने चाहिँ यिनीहरूमा मात्रै हुन्छ, होइन? अनि हामीले चाहिँ अहिलेको क्लास 10को लागि चाहिँ इम्पोर्टेन्ट चाहिँ 2 इन्टु 2 मात्रै हुन्छ। 3 इन्टु 3हरू चाहिँ हामीले पछि 11 12मा गएर चाहिँ पढ्छौँ है त। सो अहिलेलाई यो हामी चर्चा गर्दैनौँ, यसलाई हामी मेटिदिन्छौँ। हल्का कालो भयो, डस्टरले मेटौँ, होइन? डस्टरले मेटेपछि हल्का सेतो हुन्छ। सो यो भयो, होइन त? सो 2 इन्टु 2 म्याट्रिक्समा मात्रै लागु हुन्छ। अब यो कसरी निकाल्ने भन्ने कुरा हेर्दाखेरि एकदमै नै सजिलो छ, केही गर्नै पर्दैन, होइन? अब यो निकालेर देखाऊँ, होइन? यही माथिकै म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट निकाल्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ सपोज यहाँ एलिमेन्ट एबिसिडी छ अरे, होइन? हामीले गर्नु पऱ्यो के त भन्दाखेरि यो र यो मल्टिप्लाई गर्नु पऱ्यो, यो र यो डायगोनल एलिमेन्ट के, मेन डायगोनल अघि हामी हेऱ्यौँ नि, माथिकोबाट तल ठ्याक्कै डायगोनल आउने हेऱ्यौँ नि अघि हामीले, होइन? सो यो इन्टु यो गर्नु पऱ्यो अनि यो इन्टु यो गर्नु पऱ्यो अनि यो दुइटालाई माइनस गरिदिनु पऱ्यो। सिम्पल। कस्तो छ भन्दाखेरि ए इन्टु डी गर्दाखेरि एडी भयो, होइन? A into D minus B into C गर्दाखेरि चाहिँ डिटर्मिनेन्ट अफ ए आउने भयो है त। डिटर्मिनेन्ट अफ ए लेख्नु पर्दाखेरि चाहिँ हामीले कसरी लेख्छौँ भन्दाखेरि ए को वरिपरि स्ट्रेट लाइन लेखिदिन्छौँ। त्यो भनेको determinant of A is equal to AD minus BC भनेर चाहिँ भयो है त। सो अब यसलाई हामीले नम्बरकै हिसाबमा हेर्ने हो भने पनि हामीले सकिन्छ है त। अब हेरौँ है, हामीले यसैलाई हल्का हल्का मोडिफाई गरेर यसको एलिमेन्टहरूलाई चाहिँ चेन्ज गरेर चाहिँ सपोज यसलाई 1 2 3 4 भनेर लेख्यौँ अरे, होइन? यसको लागि चाहिँ हामीले माथि पनि चेन्ज गर्नुपर्ने हुन्छ। माथि पनि हामीले 1 2 3 4 लेख्यौँ, होइन त? ए भन्नेको एलिमेन्टहरू चाहिँ 1 2 3 4 छ, ए भन्ने म्याट्रिक्सको एलिमेन्ट। अनि डिटर्मिनेन्ट अफ ए निकाल्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा, एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यो स्ट्रेट लाइन लेख्नुपर्छ। यस्तो यो यस्तो लेख्यो भने चाहिँ सिधै काटिन्छ है त। सो स्ट्रेट लाइन लेख्नु पऱ्यो है त। स्ट्रेट लाइन लेखेर चाहिँ भित्रपट्टि 1 2 3 4 भनेर हामीले जस्ताको जस्तै यहाँ माथि जे थियो त्यही लेख्यौँ, होइन? अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि A into D B into C गर्नु पऱ्यो। भनेको ए भनेको 1 छ, 1 इन्टु 4, होइन, माइनस 3 इन्टु 2, 3 इन्टु 2, होइन त? यो गरेपछि छ हाम्रो 4 into 1 4 minus 3 into 2 6, 4 minus 6 भनेको कति भयो? माइनस 2 भयो, होइन त? सो त्यही भयो है त। So determinant of A is equals to यस्तो हुन्छ, होइन? डिटर्मिनेन्ट अफ ए, यहाँ डिटर्मिनेन्ट अफ ए यस्तो गरेर लेख्नुपर्छ, होइन? Is equals to -2 हुन्छ। अनि धेरैजना विद्यार्थीले के कन्फ्युजन हुन्छ भन्दाखेरि यो चाहिँ एब्सोल्युट जस्तो लाग्छ कि यो जुन मोडुलस हुन्छ नि, मोडुलस हाम्रो यस्तो गरेर -2 लेख्यो भने यो इक्वल्स टु 2 हुन्थ्यो नि, हो त्यस्तो ठान्छन्। अनि यो माइनस टूलाई चाहिँ एन्सरमा चाहिँ सिधै 2 लेखेर चाहिँ यस्तो यस्तो गरिदिन्छन्। त्यो चाहिँ गर्नु भएन। यो डिटर्मिनेन्टको सिम्बल हो, यो मोडुलसको सिम्बल होइन। त्यो भएको भएर चाहिँ यो चाहिँ जस्तो आउँछ त्यस्तै लेख्नु पऱ्यो। नेगेटिभ आयो भने नेगेटिभै लेखिदिनु भयो है त। सो अब यो छ हामीसँग। अनि यति भएपछि हामीले डिटर्मिनेन्टको कन्सेप्ट पनि बुझिहाल्यौँ होला, होइन? अब अर्को के छ त यहाँ अब बुझाउनु पर्ने भन्दाखेरि यसको लागि यो भयो, यसको लागि यो भयो, यसको लागि यो भयो। ल यति नै हो। ल डिटर्मिनेन्टको लागि चाहिँ यति नै हो निकाल्नु पर्ने चाहिँ। अब तिमीहरूले होमवर्कको लागि चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि डिटर्मिनेन्ट अफ बी, बी म्याट्रिक्सको नाम चाहिँ के छ त, के अरे एलिमेन्ट चाहिँ के छ त भन्दाखेरि 6, 7, 8, 9 छ। यसको डिटर्मिनेन्ट चाहिँ के हुन्छ भनेर चाहिँ लेख्नु पर्यो होइन, कमेन्टमा लेख्नु पर्यो। अनि तिमीहरूले यो भिडियोमा चाहिँ के बुझ्यौ के बुझेनौ सबै कुरा चाहिँ कमेन्ट गर्नु पर्यो होइन। अनि कमेन्ट गरेपछि चाहिँ अब मैले रिप्लाई गरिहाल्छु, त्यसमा केही कुरा भएन। अनि यो यसको चाहिँ हामीले के के निकाल्नु पर्यो त, हामीले टाइप होइन, टाइप अफ म्याट्रिक्स के हो, स्क्वायर म्याट्रिक्स हो कि रेक्ट्याङ्गुलर म्याट्रिक्स हो कि इन्भर्स हो कि, के अरे इन्भर्स रे आइडेन्टिटी म्याट्रिक्स हो कि के हो भनेर लेख्नु पर्यो होइन। अनि त्यो टाइप लेखेपछि अर्को भनेको चाहिँ यसको नोटेसन लेख्नु पर्यो। नोटेसन भनेको यहाँ तलतिर लेख्ने कुरा थाहा छ नि होइन, अहिले भर्खर भनेको कुरा हो होइन। अनि यो भइसकेपछि अर्को चाहिँ निकाल्नु पर्यो डिटर्मिनेन्ट, डिटर्मिनेन्ट निकाल्नु पर्यो अनि कमेन्ट गर्नु पर्यो है त। सो ल यो चाहिँ तिमीहरूको होमवर्क भयो। अनि आजलाई चाहिँ यति नै। अब अर्को भिडियोमा चाहिँ हामीले गर्नेछौँ क्वेसनहरू गर्छौँ हाम्रो होइन, क्वेसन्सहरू गर्छौँ। अनि क्वेसन्सहरू गर्दाखेरि चाहिँ हामीसँग अर्को एउटा केस आउँछ जुन चाहिँ मल्टिप्लिकेसन अफ म्याट्रिक्सको केस आउँछ, मल्टिप्लिकेसन भनेर चाहिँ आउँछ होइन। यो चाहिँ हामीले त्यही भिडियोमा चाहिँ हेर्छौँ। यो हाम्रो पार्ट 2 हो। पार्ट 3 पार्ट 4हरूको लागि चाहिँ सब्सक्राइब गरिराख्नु होला। सब्सक्राइब यहाँ त ठुल्ठुलो अक्षरमा लेखाएको छ, सो त्यो चाहिँ गरिहाल्नु होला होइन। अनि त्यो गरिसकेपछि अब हामी सी म्याथको अनि साइन्सको पनि भिडियो लिएर आउनेछौँ। अप्सनल म्याथको पनि सबै पुरै ए टु जेड सबै कभर हुने गरी भिडियो लिएर आउँछौँ। सो त्यसको लागि चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अनि कस्तो लाग्यो भिडियो कमेन्ट समेन्ट गर्नु होला होइन। सो या आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ, त्यति बेरसम्मको लागि बाई बाई गाइज।